आदरणीय दर्शक श्रोताहरू नमस्कार। प्राविधिक साथी विदुर शर्माको साथमा म कलश खरेल उपस्थित भइसकेको छु। आज पनि पोल्यान्ड नेपालको विशेष संवादमा हामीले विशेष पाहुना निम्ति आएका छौँ। हामीले विगतदेखि वर्तमानसम्म सतैमा विश्लेषण गऱ्यौँ भने अधिकांश नेपाली, अझ विशेष गरी युवा युवती विदेशमा गएर अरूको अन्य कम्पनी होटेलमा रोजगार गर्ने, जागिर गर्ने, मनज्ञ आर्थिक लाभ गर्ने सोचका साथ गएका हुन्छन्। तर त्यस्ता कमै व्यक्ति हुन्छन् जसले आफू स्वरोजगार बनाऊ, स्वावलम्बन बनाऊ, आफै व्यवसाय गरौँ, आफै व्यापार गरौँ र मनज्ञ आर्थिक लाभ हासिल गरौँ। त्यस्ता व्यक्तिमध्येका एक सारथी हुन् अमित कुमार यादब। उनी हाल पोल्यान्डमा व्यवसाय सञ्चालन गरेर बसिरहेका छन्। उनी आइडिया मेकरका सञ्चालक पनि हुन्। खास गरिकन उनले आइडिया मेकरबाट के कस्ता सेवाहरू प्रदान गरिरहेका छन्, के आम सेवाग्राहीहरू उनको व्यवसायबाट सन्तुष्टि छन् त, के छैनन् भने किन छैनन्, यी शीर्षकहरूमा हामीले उनीसँग सवाल जवाब गर्नेछौँ। कृपया हाम्रो छलफललाई विशेष रूपमा सुनेर सहयोग गरिदिनुहुन्छ भने हामीलाई विश्वास लागेको छ। स्वागत छ तपाईँलाई पोल्यान्ड नेपालको विशेष।
नमस्ते।
तपाईँ कति समय भयो पोल्यान्डमा आएको, कृपया बताइदिनुहोस् आम दर्शक श्रोतालाई।
म 2006मा पोल्यान्ड आएँ। 2006 16 मार्चमा भन्दाखेरि 13 वर्ष भयो।
अनि तपाईँ पोल्यान्डमा आउँदाखेरि जागिरै गर्छु अथवा अन्यकोमा केही सेवा गर्छु नै भनेर आउनुभएको थियो होला, तर यो व्यवसाय गर्ने एकाएक सोच तपाईँको कहाँबाट सिर्जना भयो?
म चाहिँ केही सोचेको थिएन। म पोल्यान्ड चाहिँ पढ्नको लागि आएको हो। 2006मा म बेलस्तकमा the University of Finance and म्यानेजमेन्टमा पढ्न आएँ। पढ्न आउने क्रममा मैले त्यही युनिभर्सिटीमै काम गरेँ इन्टरनेसनल कोअर्डिनेटरको रूपमा। त्यस पछाडि चाहिँ एजुकेसन कन्सल्टेन्ट भएर काम गरेँ अनि यसै बिजनेस स्टार्ट गरेँ।
तपाईँको यो व्यवसाय गर्ने क्रममा प्रेरणाको स्रोतको नाम लिनुपर्दा कस्तो व्यक्तिलाई लिनुहुन्छ?
अब यस्तो छ, प्रेरणाको स्रोत भन्दा पनि मेरो लाइफमा कस्तो छ भने म अलिकति लक्की छु। म चाहिँ ठ्याक्कै एकदम एकदम मैले सोचेको चाहेको भन्दा बढी पाएको छु र मेरो चाहिँ भेट प्रायः जसो राम्रो मान्छेसँग हुन्छ।
तपाईँले आफैले आफैले सौभाग्य मान्नुहुन्छ।
2005मा जब भिजा एप्लाई गरियो, जुन काउन्सिलरले मलाई भिजा दिए त्यो काउन्सिलर बेलस्तकको रहेछ। म बेलस्तक आएँ, त्यही युनिभर्सिटीमा उहाँको बुवा चाहिँ प्रोफेसर।
तपाईँलाई मैले यहीँ रोकेँ, तपाईँ अनि मैले आफूले सोचेँ अपेक्षा गरे भन्दा बढी पाएँ भन्नुभयो, त्यो के त्यस्तो चिज थियो बढी पाउनुभयो तपाईँले, अधिक पाउनुभयो?
हजुर हजुर, मैले सबै कुरा बढी पाएँ।
कृपया बुँदागत रूपमा बताइदिनुहोस्, तपाईँले अपेक्षा गरे भन्दा एकदम अप्टिमम तपाईँको उद्देश्यमा पुग्नुभयो। तपाईँ
अब हेर्नु, विदेश आएँ पोल्यान्ड, जहाँ चाहिँ न त मेरो आमा बाउ नातेदार रिश्तेदार कोही थिएन, होइन? र यहाँ आएर आफू एउटा चाहेको जस्तो जिन्दगी बाँचेको छु भन्दाखेरि त्यो बढी पाएँ। आफूलाई नाम चाहिएको थियो, त्यो नाम चाहिँ पोल्यान्डमा मात्रै
नाम पनि पाउनुभयो, दाम पनि पाउनुभयो, काम पनि पाउनुभयो।
काम पनि पाएँ। पोल्यान्डमा मात्रै नभएर मलाई जहाँसम्म लाग्छ युरोपमा नेपालीहरूले चिन्छन् मलाई, होइन? सबै नेपालीले त चिन्दैनन्, अधिकांश नेपाली जुन अलिकति सोसियलमा जुन सोसाइटीमा छन्, जुन नेपालको लागि
अधिकांश नेपाली चिन्छ। यसरी बुझौँ, अमित कुमार यादब भनेर नचिन्ने मान्छे कमै छन् पोल्यान्डमा।
मलाई लाग्छ कमै छन्। नयाँ मान्छे जुन अब 2-3 महिना अगाडि आएको छ उसले चिन्दैनन्, जो एक वर्षभन्दा अगाडि छन् उसले मलाई फेसले नचिने भने पनि नामले चिन्छ।
अमितजी, अमित कुमार यादवलाई चिनाउने माध्यम के भन्यो त्यस्तो?
अमित कुमार यादवलाई चिनाउने माध्यम के बन्यो भन्नेमा चाहिँ सबभन्दा पहिला त म कन्सल्टेन्सी पेसामा आएँ 2006मा, र कन्सल्टेन्सी पेसा म नर्मली पनि गर्न सक्थेँ, तर मेरो जुन भाग्य राम्रो के भयो भने जुन कौन्सुल पोलिस एम्बेसीमा दिल्लीमा 5 वर्ष काम गरे, जसले अरूलाई भिजा दिए, उसले कन्सल्टेन्सी खोले र म उसको अन्डरमा काम गरेकोले लिङ्क मेरो ठुलो बन्यो। नेपाल
तपाईँले दिल्ली एम्बेसीमै काम गर्नुभएको थियो कि उहाँसँग यहीँ आएर काम गर्नुभयो?
होइन होइन होइन, म चाहिँ दिल्ली एम्बेसीमा काम गरेको होइन, म चाहिँ उहाँलाई नेपालमा भेटेको हो, इन्डियामा भेटेको र पोल्यान्डमा भेटेको। त्यो पनि कसरी भेट्यो भने यो स्टुडेन्ट भिजाको प्रोसेसमा भेटेको। म पहिला उहाँलाई चिन्दिनँ थिएँ, तर उहाँ चाहिँ पहिला एम्बेसीमा काम गर्नुहुन्थ्यो, पोल्यान्ड एम्बेसीमा एज अ काउन्सिलर 2000देखि 2005सम्म, 6 भन्दा पनि हुन्छ।
काउन्सिलर हुनुहुन्थ्यो।
6मा चाहिँ उहाँले हाम्रो ग्रुपलाई भिजा दियो। त्यस पछाडि उसले चाहिँ कन्ट्र्याक्ट सिद्धियो भनौँ।
तपाईँले चिनी जानेको आधारमा उहाँले तपाईँलाई भिसा दिएको त होइन?
होइन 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 हो, बरु चाहिँ उहाँले मलाई कसरी सम्झिनु भएको छ भने इन्टरभ्यूमा चाहिँ हाम्रो कन्भर्सेसन अलिकति फनी भयो, म मान्छु, या त उहाँले इन्टरनेसनल उहाँले मलाई मेरो सर्टिफिकेट हेरिसकेपछि मलाई, "Oh, you did your +2 from CBSE board?"
फनी के मानेमा भयो?
Yes, मैले चाहिँ आन्ध्राबाट पढेको हो, सिबिएसई बोर्डबाट। "So why you want to go Poland?" भनेर भन्यो। "I want to get European degree." हा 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 भनेर। उसको नेचर उस्तो रहेछ। त्यति बेला त थाहा थिएन। फर्स्ट मिटिङमा, फर्स्ट त होइन, सेकेन्ड मिटिङ थियो। तर चाहिँ
तपाईँको सर्टिफिकेटलाई फनी मानेन कि तपाईँको हाउभाउलाई उसले फनी मान्यो?
होइन, न त मेरो हाउभाउलाई न त मेरो सर्टिफिकेटलाई। उहाँले मलाई किन भन्यो भने, तिमी पोल्यान्ड जान चाहन्छौ पैसा कमाउनलाई, त्यहाँ चाहिँ दाम कमाउँदैनौ, किनभनेदेखि तिमी युएसए, युके जाऊ भनेर मलाई उसले भन्यो, होइन? अनि मलाई त अब कन्सुलरले क्रस चेक गरेको जस्तो लाग्यो। किन उसले मलाई सजेसन दिनु, न आमापट्टिको न बाउपट्टिको।
स्वाभाविक रूपमा तपाईँको मनका कुरा उसले चाहिँ खोल्न चाहन्थ्यो नि, उसको यथार्थ उद्देश्य के रहेछ त?
हो। अनि त्यसलाई चाहिँ मैले के भने मलाई पोल्यान्ड जानु छ, पोल्यान्डको डिग्री लिनलाई, होइन? र किन पोल्यान्ड जाँदैछु भने त्यहाँ चाहिँ जुन हाम्रो ट्युसन फी, एकोमोडेसन छ, त्यो चाहिँ मेरो लागि अफोर्डेबल हो भन्दाखेरि, साँच्चै जाने हो? जाने हो, ल भिजा पाइस् भनेर भन्यो। अनि जब पोल्यान्ड म आएँ, पोल्यान्ड आइसकेपछि अचानक एक दिन मेरो र उहाँको भेट भयो। अनि कस्तो लाइफ छ पोल्यान्डमा भन्दाखेरि ठिकै छ, तर काम छैन भनेर भने।
खैर यादवजी, तपाईँको यो व्यवसाय, तपाईँको यो कन्सल्टेन्सी कस्तो प्रकारको कन्सल्टेन्सी हो?
काम, हजुर। हेर्नु, 2006मा मैले स्टार्ट गरेँ एजुकेसन कन्सल्टेन्सी। त्यति बेला म उहाँ कन्सुलरको अन्डरमा काम गरेँ। उहाँ त कन्सुलर हुनुहुन्थ्यो, कन्सुलरको जब छोडेर कन्सल्टेन्सी चलाएँ। त्यति बेला म उहाँको अन्डरमा काम गरेँ। हामी स्टुडेन्ट ल्याउँथ्यौँ बेलस्तकमा, जेसुपमा, वार्सोमा, होइन? अनि उहाँसँगै काम गर्दा गर्दै मेरो चाहिँ राम्रो लिङ्क भयो, किनभने उहाँको नेटवर्क ठुलो थियो, नेपाल, इन्डिया, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान।
तपाईँले त्यति बेला सम्बन्ध बढाउन सफल हुनुभयो,
मेरो त रेडिमेड पाएँ नि त, उहाँले बनाएको कन्ट्याक्ट मैले पाएँ र उहाँ चाहिँ एउटा एम्बेसीमा काम गरेको एकदम।
त्यो नेटवर्कभित्र तपाईँ पस्न सफल हुनुभयो।
अनि त्यही भएर चाहिँ मेरो जुन सक्सेस भनौँ, सफलता छिटो पाइयो, किनभने म एउटा अमित कुमार यादवले काम गरेको भए त्यति बेला तिनीहरूले मलाई पत्याउँदैन थियो। तर काउन्सुलरको अफिसमा काम गर्दैछ, यो भनेको इम्पोर्टेन्ट हो भनेर झन् उहाँले जुन स्टुडेन्टलाई एक्सेप्ट गर्दैन थियो, त्यो कन्सल्टेन्टहरूले चाहिँ मलाई रिक्वेस्ट गर्थ्यो, "अमित भाइ कर दो न, अमित सर गरिदिनु न" भनेर। अनि त्यो प्रसङ्गमा चाहिँ मेरो राम्रो लिङ्क भयो। 2006 उहाँसँग काम गरेँ।
तपाईँसँग के त्यस्तो क्वालिटी थियो, त्यस्तो गुणस्तरता थियो तपाईँलाई गरिदिनु भने मान्छेले अनुनय विनय गर्थे?
के थियो भने म त्यति बेला मसँग राइट थियो, म डिसिजन लिन सक्थेँ, म एक्सेप्ट गर्थेँ स्टुडेन्टलाई। एक्सेप्टेन्स
कम्पनीको राइट थियो कि तपाईँ कानुनी विधिसम्मत रूपमै अधिकार लिएर बस्नु भएको थियो?
होइन होइन, त्यो भनेको कस्तो भने प्राइभेट युनिभर्सिटीमा हामीले रिक्रुट गर्दाखेरि हामी एज अ एजेन्सीले पहिला एक्सेप्ट गर्छौँ, होइन? र त्यसमा चाहिँ एक्सेप्ट गरिसकेपछि त्यसको फाइल चाहिँ एडमिसनको लागि प्रोसेस गर्छौँ। र त्यति बेला मैले यस अर नो डिसिजन लिन सक्ने भएकोले मान्छेले मलाई रिक्वेस्ट गर्थ्यो।
अमितजी, एउटा कुरा स्पष्ट पारिदिनुहोस् कि तपाईँले अहिलेसम्म नेपालबाट विद्यार्थी कामदार कति सङ्ख्यामा ल्याउनुभयो, तपाईँसँग यकिन छ?
मैले जोड्न त जोडेको छैन, बट तपाईँले 2006देखिको सोध्नुभयो कि अहिले?
म विगतदेखि नै सोधिरहेको छु,
2006देखि चाहिँ स्टुडेन्टहरू 2006-7मा आयो। 2006-7मा आयो, त्यति बेला चाहिँ करिब 200 जतिको, नेपालीको मात्रै कुरा गर्नुभएको?
मैले नेपालीको मात्रै कुरा गरिरहेको छु, नेपालीको मात्रै विषय उठाइरहेको छु।
नेपालीको हो, नेपालको मात्रै हो भने चाहिँ, किनभने म त नेपाल, इन्डिया, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान यो कन्ट्रीमा चाहिँ नोन छु पोल्यान्ड एजुकेसनको लागि। पोल्यान्डको कन्सल्ट्यान्टको रूपमा जति बेला पोल्यान्डमा मान्छे इन्ट्रेस्टेड थिएन, त्यति बेला मेरो राम्रो नाम थियो, होइन? अहिले त धेरै भइसक्यो, अब त हराउने बेला भइसक्यो। या त म आफैलाई चेन्ज गरेर कम्पिटिसनमा आउनु पऱ्यो, नभए चाहिँ हराउनु पऱ्यो।
अमितजी, खै तपाईँले एउटा जनगुनासो पनि छ।
हजुर।
अमितजीले नेपाली अथवा भनौँ विद्यार्थी र कामदारबाट चर्को रूपमा फी लियो, पैसा उठायो, उनीहरूलाई आर्थिक रूपमा चाहिँ वर्जित बनाए, तर भनेको ठाउँमा काम लगाइँदैन, सहज रूपमा काम लगाइँदैन भन्ने आरोप छ नि त।
हजुर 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 हजुर।
यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
होइन, त्यो तपाईँले चाहिँ गलत थाहा पाउनुभयो। र जुन आजसम्म मैले गरेको छु, होइन, त्यही नपाउनलाई, जुन तपाईँले भन्नुभयो आरोप नपाउनलाई, यदि कोही पनि मभन्दा कम पैसामा ल्याएको छ मान्छे, कम सर्भिस लिएर, र मभन्दा बेटर सर्भिस दिएको छ र ख्याल राखेको छ भने मलाई भन्नुहोस्। आज त फर्स्ट हाम्रो इन्टरभ्यू हो, अर्कोचोटि मलाई बोलाउनुहोस्।
यदि कसैले तपाईँको अगाडि आएर जनगुनासो गर्छ भने तपाईँ स्पष्ट पार्न तयार हुनुहुन्छ?
एकदम, म त नभए म त उल्टै रिक्वेस्ट गर्छु। आज तपाईँले मौका दिनुभयो, म तपाईँको अगाडि होस् या तपाईँको पछाडि, म चाहिँ आग्रह गर्छु, म साँच्चै आग्रह गर्छु कि कोही मान्छेलाई मसँग गुनासो छ भने मेरो अफिसको बारेमा हजुर भनिदिनु होला। अफिस सेन्टरमा राखेको छु, वार्सोमा सेन्टरमा नोभोटेल होटल एउटै छ।
तपाईँले अहिलेसम्म गरेका काम सबै कानुनसङ्गत विधिसङ्गत छन्?
कानुन विधि भन्दा पनि बढी छन्। म चाहिँ व्यवहारिकता हो, म चाहिँ बाँचुन्जेल मान्छेले मलाई चाहिँ इज्जत गरोस् भनेर।
त्यसै कतिपय अवस्थामा यस्तो पनि हुनसक्छ, व्यावहारिकतालाई मात्रै हेरेर त हुँदैन होला नि त, कानुन र विधिलाई पनि एउटा तपाईँको समाउनु पर्ने होला, त्यसलाई पनि फलो गर्नुपर्ने होला, अनुसरण गर्नुपर्ने होला।
हजुर सुन्नु, सबभन्दा पहिलो मैले अमित यादव भनेको यस्तो व्यक्ति हो भनेर एउटा जुन आफ्नो आइडेन्टिटी बनाउन चाहेको छु, त्यो चाहिँ पैसाको लागि होइन, मलाई चाहिँ मान्छेले मन पराओस्, इज्जत गरोस् त्यसको लागि। र कानुनको
इज्जत के मानेमा गरोस्, त्यस्तो प्रतिष्ठा तपाईँले के मानेमा कमाउन चाहनुहुन्छ, कृपया स्पष्ट पारिदिनुहोस्।
प्रतिष्ठा भनेको के भने, प्रतिष्ठा कसैले नराम्रो नगर्नु, सके सहयोग गर्नु, त्यसबाट प्रतिष्ठा कमाइन्छ होइन। कसैले चाहिँ गएर घरमा पैसा दिएर प्रतिष्ठा कमाइँदैन, तर कोही मान्छेलाई खान छैन उसलाई खान दिनु, बस्न छैन बस्न दिनु। र त्यो आज पोल्यान्डमा गरिरहेको छु।
ती गरिब पीडितलाई तपाईँले सहयोग गर्नुभएको छ?
छ
तपाईँसँग प्रमाण छ?
प्रमाण, तपाईँलाई कस्तो प्रमाण चाहियो भन्नुहोस्?
यी कन्सेप्टमा, यी तपाईँको लेभलमा, यी सेक्टरमा मैले सहयोग गरेँ भन्ने प्रमाण छ?
छ दिन्छु, प्रमाण दिन्छु,
तपाईँ यदि कोही भोलि बिहान चाह्यो भने दिन सक्नुहुन्छ।
एकदम मजाले दिन सक्छु कि छन् यहाँ नेपाली जो म कहाँ आयो होइन, काम छैन, बस्न छैन, मैले बस्नलाई दिएको, खानलाई दिएको, काम दिएको, आफ्नो गाडीमा यहाँदेखि उहाँदेखि लगेको। अब तपाईँले मलाई भन्नुहुन्छ कि अमितजी के तपाईँ सबैलाई फ्रीमा गर्नुहुन्छ? होइन, यो मेरो पेसा हो। पेसामा चाहिने व्यक्तिलाई चाहिँ सहयोग गर्ने हो होइन। कसैको रेस्टुरेन्ट छ भने सबैलाई खाएर नेपाली आयो भन्ने भने त फ्रीमा दिनु भनेको त्यो सहयोग मान्दैन, त्यो मूर्खता हो।
कसले व्यावसायिक रूपमा व्यवसाय गर्ने स्वाभाविक रूपमा नाफा त कमाउनु पर्छ, त्यसमा गुन्जाइस कुनै पनि छैन।
तर कसैलाई चाहिँ सुन्नु, कसैलाई चाहिँ होइन होइन नाफा नाफा होइन सर, तपाईँलाई म नाफा घाटाको पनि बताइदिन्छु, इक्जाम्पल दिँदैछु। रेस्टुरेन्ट भनेको कुनै नेपालीले चलाउँदैछ भने म गएर मलाई फ्रीमा खाना दिनु भनेको उसको मूर्खता हो, किनभने मसँग पैसा तिर्न क्षमता छ। तर कोही नेपाली जो चाहिँ पर्स हरायो, बिजोगमा छन् र उसलाई खाना दियो भने त्यो सहयोग हो। म यो अफिसमा बिजनेस गर्छु, मान्छे आउँछन्, उसलाई सर्भिस दिन्छु। नेपालीलाई मैले 50% डिस्काउन्ट दिएको छु, हुनेलाई पठाउनुहोस्, नेपालीलाई आइरहेको छन् 50% नेपाली, अरूभन्दा पनि 50% नेपालीले
यदि तपाईँसँग त्यो नेपालीसँग यदि पैसा छैन, उसँग एकदमै गरिब अवस्था छ, पीडित अवस्थामा पुगेको छ भने त्यस्तो नेपालीलाई तपाईँले निःशुल्क रूपमा सेवा गर्न तयार हुनुहुन्छ?
हजुर निःशुल्क गरिरहेको छु, तयार छुइनँ। त्यो तपाईँले मेरो आज कुरा भएर गर्ने होइन, म गरिरहेको छु, त्यो म आफ्नो लागि गर्छु, गर्दै गर्छु र त्यो म आफ्नो लागि गर्छु।
गरिरहेको हुनुहुन्छ, गर्दै जानुहुन्छ, अरूको लागि होइन।
किन भन्नु न, त्यो मैले गरेँ भने माथिबाट पनि पाइन्छ, तल पनि पाइन्छ।
माथिबाट के पाइन्छ?
भगवान्ले राम्रो गर्यो भने राम्रै पाउँछ। र त्यो आज पाएको, विदेशमा आएर आफ्नो एउटा जुन पहिचान बनाएको छु त्यो मैले बनाएको होइन, माथिबाट पाएको, राम्रो काम गरेरै पाएको।
तपाईँले गरेको काम र प्रशंसनीय कामबाट नै पक्कै पनि त्यो पाउनु होला, त्यो जायज पनि छ, ठिक छ।
अब सुन्नु, तपाईँको एउटा कुरा म क्लियर गरिदिन्छु।
खैर अमितजी,
हजुरले भन्नुभयो त्यो चाहिँ हो, यहाँ चाहिँ अलिकति तपाईँले मलाई सहयोग गर्नु पर्यो। यहाँ मेरो नाममा फटाइ गर्ने धेरै छन्। अब एक त नामै एकजनाको हाम्रै नेपालको सप्तरीको केटोको नाम अमित कुमार यादव आइदियो, त्यसले गर्दा मेरो राम्रो बेइज्जती हुँदैछन्। प्लस अरूहरू चाहिँ नाम चाहिँ अमित कुमार यादव भन्दैछ। तपाईँले त मलाई चिन्नुहुन्छ, तपाईँ मेरो आइडी हेर्नुहोस्, डकुमेन्ट हेर्नुहोस्, जहाँमा पनि
यदि तपाईँको नाममा कसैले गलत काम गरेको छ, तपाईँ कानुन विपरीत गरेको छ भने त तपाईँले मुद्दा हाल्न पनि सक्नुहुन्छ, केस गर्न पनि सक्नुहुन्छ, त्यसको लागि चाहिँ दण्डित पनि त गर्न सक्नुहुन्छ।
अब मुद्दा हाल्नलाई प्रुफ पनि हुनु पर्यो, प्रुफ पनि हुनु पर्यो, थाहा पनि हुनु पर्यो होइन। तर तपाईँलाई कोही मान्छे भेट्नु होइन, हल्ले हल्लामा होइन।
यो तपाईँले हल्ले हल्लामा सुनेको कुरा हो।
अब हेर्नु, एक त नेपालमा अमित कुमार यादव भनेर उसले ठगी गर्यो होइन, ऊ समात्यो, उसलाई जुन समात्यो जेल पर्यो। जब न्युजमा आयो सबैले अमित कुमार यादव भन्ने बित्तिकै त मलाई चिन्छन् प्रायः। 2006देखि म हो र एजुकेसन र त्यसमा यो पनि गर्न लागेको 2015मा आएको भन्दाले मान्छेले मेरो बारेमा सोच्यो, त्यसले गर्दाखेरि मेरो बारेमा मान्छेलाई नकारात्मक सोच पर्यो। प्लस अहिले पनि ए अमितकोबाट गरेँ, अमित कुमार यादवकोबाट गरेँ, अमित यादवलाई पैसा दिएँ, अमित यादवले मेरो प्रोसेस गर्दैछ भनेपछि मेरो बारेमा सोध्छन् होइन। तर हुन चाहिँ हो होइन, मै हो भनेर भन्छ, तर हुन चाहिँ अर्को अमित यादव छ।
तपाईँको बारेमा प्रश्न उठ्छ, स्वाभाविक रूपमा उठ्छ।
अब ल ठिक छ, उसको नामै हो, मैले उसलाई बोलाएकै हो, मैले यहाँ बोलाएर अफिसमै बोलाएँ, अनुहार हेर्दाखेरि यादव देखिएन, अनि उसको पासपोर्ट हेरेँ, टिआरसी हेरेँ, यादव रहेछ। अनि भाइ यसो नगर, बेइज्जती हुन्छ।
तपाईँ उसलाई पनि स्पष्ट पार्न लगाउन सक्नुहुन्थ्यो नि त।
के स्पष्ट पार्नु भन्नु न, त्यति बेलासम्म उसले जब मैले बोलाएको थियो
हामी दुई व्यक्ति अमित कुमार यादव यो व्यवसायमा हुनुहुन्छ, म छुट्टै छु भने तपाईँ दुईजनाले स्पष्ट पार्न सक्नुहुन्छ नि त।
कसरी,
मिडियामा गयो होस् अथवा कुनै ढङ्गबाट होस्, विषय पार्नुहोस् प्लिज।
त्यसैको लागि त तपाईँले मौका दिनुभयो आज गरेको। अब त्यति मात्र भएको भए त हुन्थ्यो नि, त्यो एउटा अमित यादवले बिगारे त हुन्थ्यो। अब यसमा दुई किसिमको छ, कुनै मान्छेले अमित कुमार यादब भएर त्यसको चाहिँ पोजिटिभ फाइदा उठाइरहेको छ। कस्तो फाइदा भन्नुहुन्छ हो, तर कस्तो भन्दाखेरि मैले तपाईँले जुन भन्नुभयो नि, मैले नाम कमाउनलाई आज पोल्यान्डमा हिजो आएका केटाहरू, हिजो आएका नेपालीहरू मभन्दा बढी बिजनेस गरेका छन् र बढी पैसा कमाएछन्, तर म आफ्नो
उसले आर्थिक लाभ लिएको छ, त्यो त उदाहरणीय कुरा हो नि त।
इज्जतको लागि होइन, त्यस्तो चाहिँ उनीहरूले
त्यो कसैले मेहनत गर्छ, कसैले श्रम गर्छ र पैसा कमाउँछ, त्यो त प्रशंसनीय कुरा हो नि त।
होइन एकदम यदि यस्तो छ, मैले सेन्टेन्स पुरा गरिनँ, तर म तपाईँको यसमा पहिला जवाफ दिन्छु। म एकदम खुसी छु सबभन्दा पहिला, किनभने तपाईँ मलाई बोल्न दिनु होला, म फेरि ब्याक जान्छु। नेपाली यहाँ
तपाईँलाई स्पष्ट पार्ने, तपाईँको त्यो जवाब माग्ने हामी आएको, अवश्य नै बोल्न पाउनुहुन्छ, कृपया बताइदिनुहोस्।
बिजनेसम्यानले या नेपाली, कोही पनि नेपाली आएर यहाँ व्यवसाय गर्छ भने म उनीहरूलाई स्वागत गर्छु। व्यवसाय गर्छ होइन, कुनै पनि नेपाली पोल्यान्डमा आएर केही गर्न चाहन्छ एकदम खुसीको कुरो हो र त्यसमा मेरो सहयोग हुन्छ, मेरो सहयोग
तपाईँको साथ र सहयोग अभूतपूर्व हुन्छ, कुनै कमी कमजोरी हुँदैन।
र म खुसी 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 गर्छु। किन भन्नु न, म किनभने त्यो नेपालीले गर्यो भने त्यो पैसा नेपाल जान्छ, हाम्रो देश धनिक हुन्छ, हामी धनी हुन्छौँ। म पनि कामदार ल्याउँदाखेरि पनि म नेपाली नै ल्याउँछु, बाहिरबाट ल्याउँदिनँ। जबकि
अहिले त बाहिरबाट ल्याउदिनु भन्नुभएको छ, फिल्म भर्खरै आउनु भएको छ, अगाडि नै हुनुहुन्छ।
अहिले चाहिँ नेपालबाट चाहिँ छैन, ब्लक भएको छ, गाह्रो छ, कम्पनीमा चाहिँ माग दिएन भने यो भनेको लाइक अ रिकमेन्डेसनबाट हो, जुन चाहिँ हामीले नेपालबाट चाहिँ 100,000को ल्याउँछु भन्दाखेरि
नेपालबाट मात्रै ल्याउँछु भन्न त मिलेन नि त, तपाईँले अन्य देशबाट पनि त ल्याउनु भएको रहेछ नि त।
अहिले चाहिँ स्टार्ट गरेको हो, त्यो पनि रिकमेन्डेसनबाट। उहाँको साथी चाहिँ यहाँ छ, उहाँले चाहिँ गर्छ। ल पहिला चाहिँ हामी जाउँ, दुईवटा टपिक हाम्रो छुट्यो। एउटा नेपाली, यदि कोही नेपाली यहाँ पोल्यान्डमा बिजनेस गर्छ भने, व्यवसाय गर्छ भने मलाई खुसी लाग्छ र केही राम्रो गर्छ भने खुसी लाग्छ, म उसलाई सहयोग गर्छु। सबभन्दा पहिला यो कुरो किन भन्दाखेरि त्यो नेपालीले यहाँ गरेको, नेपालीले गरेको जुन कमाएको पैसा हुन्छ त्यो नेपाल जान्छ, त्यो हिसाबले एउटा म खुसी छु र म सहयोग गर्न चाहन्छु। र कोहीले चाहिँ अरे तुम्हारा नेपालीले यो बिजनेस किया भन्दाखेरि, त्यो पनि इन्डियनले भन्दाखेरि जुन इन्डियनले गर्दछ त्यो मामलामा गर्वको विषय हो र त्यो गरोस् भनेर खुसी छु।
त्यो त गर्वको विषय हो।
र म आउँदाखेरि त्यति बेला नेपाली रेस्टुरेन्टहरू थिएन, अहिले जुन यति नेपाली रेस्टुरेन्ट छ, नेपाली
तपाईँ अन्तर्मनदेखि सहयोग गर्न तयार हुनुहुन्छ।
एकदम भित्रदेखि। र आग्रह गर्छु यदि कसैलाई कुनै साथीभाइ नयाँ जुन आएको छन् र कसैलाई केही किसिमको सहयोग चाहियो, पोल्यान्डको बारेमा जानकारी चाहियो भने मलाई सम्पर्क गर्नु
अमित कुमार यादव कहाँ आएर सहयोग र विचार विमर्श लिँदा हुन्छ, सल्लाह सुझाव दिँदा हुन्छ।
एकदम। र हजुर, मैले त्यसको लागि त धेरै दिनदेखि सोच्दैछु एउटा मिटिङ पनि राख्नलाई कि हामी नेपालीहरू यहाँ जुन छौँ केही गर्न चाहन्छ भने कस्तो उनीहरूलाई चाहिँ क्वेसन छ मनमा, कस्तो उनीहरूलाई डर छ, त्यसको लागि म जवाब दिन छु, सहयोग गर्न चाहन्छु होइन।
खै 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 अमितजी, तपाईँकोमा व्यवसाय गरिरहँदाखेरि यहाँ आउने सेवाग्राहीहरूले कस्तो प्रतिक्रिया व्यक्त गरिरहेका छन् अहिलेसम्म तपाईँको सेवाबाट?
प्राय मेरो जुन क्लाइन्ट छन् ऊ जो मसँग एकचोटि सर्भिस लिएको छ उसले बारम्बार मलाई चाहिँ मसँग सर्भिस लिएको छ र रिकमेन्ड गर्छ। मेरो क्लाइन्ट भनेको
तपाईँको के त्यस्तो सर्भिस दिनुभयो उसले बारम्बार तपाईँलाई चाहिँ पछ्याइरहेको छ, रिकमेन्ड गरिरहेको छ, सिफारिस गरिरहेको छ?
ओके, एउटा चाहिँ पछाडिको क्वेसन बाँकी छ, त्यो पछाडि भनौँला, पहिला यसको जवाब दिइहाल्छु। हेर्नु, मैले के सर्भिस दिन्छु, मैले यो अफिसबाट जुन सर्भिस दिने हो, यहाँको कानुनी जुन सल्लाह सुझाव, पेपर वर्कमा के आउँछ, कोही कम्पनी छन् जसलाई चाहिँ कामदार चाहिएको छ, चाहे रेस्टुरेन्ट होस्, म प्राय अहिले चाहिँ यहाँका जुन लोकल बिजनेसम्यान छन्, नेपाली, इन्डियन, बङ्गाली, यिनीहरूलाई प्राय 3टा कन्ट्रीको मेरो अनि पोलिस चाहिँ कस्टमर छ, उनीहरूलाई हजुर
तपाईँलाई मैले एक मिनट बिचमै रोकेँ। यदि यहाँ तपाईँ कहाँ कोही मलाई काम चाहियो, काम लगाइदिनुहोस् कम्पनीमा अथवा होटलमा लगाइदिनुहोस् भनेर आयो भने तपाईँ लगाइदिन तयार हुनुहुन्छ अथवा त्यसो कनेक्सन छ, सम्बन्ध छ?
छ। मेरो पेसै यही हो। तर पेसा त्यो पेसा सर्भिसमा चाहिँ आउँदाखेरि कानुनी जुन जति छन् म सर्भिस दिने मेरो मेन पोइन्ट मेन जुन छ मेरो श्रीमतीले होइन, पहिला एउटा त सिद्ध्याउँ न, त्यसपछि चाहिँ क्वेसन सेकेन्ड ठिक हो, तर मैले एन्सर दिएको छुइनँ, तपाईँले पहिला मलाई एन्सर दिनु।
त्यो काम लगाइने दौरानमा चार्ज लिने तपाईँको सिस्टम छ कि छैन? दिँदै गर्नुहोस्, दिँदै गर्नुहोस्, तपाईँले दिनैको लागि नै यहाँ तपाईँले बोलाएको हो।
हजुर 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 हजुर। त्यसपछि आयो फर्स्ट क्वेसन चाहिँ सर्भिसमा चाहिँ हामीले जति कानुनी सल्लाह सुझाव हुन्छन्, कोही कम्पनी खोल्न चाहन्छन् र कम्पनी खोलिसकेपछि या जुन कम्पनी छन् चलिरहेको छन् उनीहरूलाई चाहिँ जति कामदार ल्याउनलाई कामदारको पेपर वर्क चाहियो र भएका कामदारहरूको वर्क पर्मिट, ओपिनिया प्राचे जुन भन्छन् लेबर अफिसबाट टिआरसी भिजा एक्सटेन्सनका जुन काम हुन्छन् त्यो हामीले गर्ने गरेको छौँ। यो एउटा हाम्रो मेन सर्भिस हो।
त्यो लगत्तै अर्को जुन स्टुडेन्ट नेपाल, इन्डिया, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तानबाट छन्, त्यो मेरो जुन 12 वर्षको एक्सपिरियन्स छ। अहिले अरू कन्ट्रीबाट पनि म एक्सपान्ड गर्दैछु, फिलिपिन, मलेसिया।
अहिले तपाईँले अधिकांश विद्यार्थीहरूको सेरोफेरोमै काम गर्नुभएको छ कि कामदारको सेरोफेरोमा काम गर्नुभएको छ?
होइन, मैले चाहिँ लिगलाइजेसनको गर्दैछु, स्टुडेन्टको गर्दैछु र कामदारको गर्दैछु, तिनवटा। चौथोमा चाहिँ आयो इन्भेस्टर, जुन लिगलाइजेसनमा पर्छन्। नेपालबाट त आउँदैन त्यति इन्भेस्टरहरू, बढी चाहिँ इन्डियाबाट, बङ्गलादेशबाट आउँछन्, जसले चाहिँ यहाँ कम्पनी खोल्न चाहन्छन्, फ्याक्ट्री खोल्न चाहन्छन्, सानो ठुलो बिजनेसम्यानहरू छन्। मेरो चारवटा पेसा हो, होइन, चारवटा सर्भिस मैले जुन दिइरहेको छु। त्यसमा 2006 देखि मैले गरेको एजुकेसन कन्सल्टेन्सी, 2008देखि मैले गरेको तपाईँको म्यान पावरको काम हो, दुईटा जोडियो। त्यसै गर्दै चाहिँ अफिसै खोलेर यहाँ पोल्यान्डमा गर्न लागेको एजुकेसन कन्सल्टेन्सी, पहिला बेलस्तकमा बस्थेँ, त्यहाँ गर्थेँ यो लिगलाइजेसन सर्भिस, र यहाँ चाहिँ 2013देखि गर्न लागेको वार्सोमा।
तपाईँ यही कम्पनीसँग सम्बन्धित रहेर विद्यार्थी र कामदारको काम गरिरहेको सन्दर्भमा अहिले पछिल्लो पटक के सुनिन्छ भने धेरै नेपालीहरू वर्क पर्मिट लिएर आए बसेका छन्, उनीहरूले भिसा आवेदन दिनको लागि दिल्लीमा समय पाइरहेका छैन।
हजुर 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 हजुर।
तपाईँले यसमा केही अथेन्टिक जानकारी लिनुभएको छ?
एकदम म सबैभन्दा ठुलो पीडित त म छु यसमा। अघि मैले तपाईँलाई भने कि जुन अरूले गर्दैछन् मैले गर्न सकेको छुइनँ, तपाईँले भन्नुभयो एकदम खुसीको कुरो, अफकोर्स खुसीको कुरो हो। तर मेरो समस्या के छ भने अरूले चाहिँ माथिसँग मान्छेसँग एडभान्समा 1 लाख 1.5 लाख पैसा उठाइरहेको छन्, एपोइन्टमेन्टमा चाहियो, योमा चाहियो, त्योमा चाहियो भनेर। तर एपोइन्टमेन्ट अहिले पाइरहेको छैन, एपोइन्टमेन्ट किन्नुपर्छ, 500 युरो दिएर चाहिँ जुन बिचका जुन मेडिएटर।
खास यसको भित्री रहस्य के रहेछ? केही कुराहरू तपाईँसँग छ?
रहस्य म यो पेसामा भएकोले बिहानदेखि बेलुका काम एउटै भएकोले थाहा छ। कुरो के भन्दाखेरि अब के छ भने पोल्यान्ड एम्बेसीमा भिजा एप्लिकेसन सबमिट गर्नलाई तपाईँले आफूलाई भन्नाले कामदारले रजिस्टर गर्नुपर्छ ई कन्सुलेट डटमा गएर, होइन?
कृपया स्पष्ट पारिदिनुहोस्।
अनि त्यहाँ चाहिँ वेबसाइटमा आफूलाई रजिस्टर गर्नुपर्छ। जुन एपोइन्टमेन्ट छन् त्यो प्राय कम्प्युटर ह्याकरहरूले ह्याक गरेर बेच्दो रहेछन्। मसँग पनि त्यस्तो कन्ट्याक्टहरू आयो 500 युरोको। अब हामीले चाहिँ मुस्किलले एकजनाबाट चाहिँ सर्भिस चार्ज, सुन्नु न, सर्भिस गरेको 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 गरेको।
तपाईँले यस्तो समस्या गाह्रो परिरहँदाखेरि सम्बन्धित निकायमा तपाईँले कुनै आवेदन दिनुभएको छैन? के आइरहेको छ तपाईँलाई जवाब?
अब यस्तो छ, हामीले गर्ने भनेको यहाँको परराष्ट्र मन्त्रालयमा गऱ्यौँ, उहाँहरूले सक्दो त्यसलाई कन्ट्रोल गर्न खोजेको छ। अब हेर्नुहोस्, मान्छे एकभन्दा एक बढी स्मार्ट हुन्छन्, उनीहरूले सक्दो कोसिस गरेको छन्। अब उहाँहरूले, हामीले धेरै गऱ्यौँ, सबभन्दा बढी पीडित लाग्छ मै छु। मेरो चाहिँ 800 वर्क पर्मिट इस्यु भएको वर्क पर्मिट एक्सपायर भयो डेट नपाएर। अब जुन तपाईँले कुरा गर्नुभयो नि अघि कि अमितजी पैसा चाहिँ तपाईँले बढी लिएको, जहाँसम्म लाग्छ कोही मान्छेले मभन्दा कममा काम गरेको छ भने मलाई बोलाउनुहोस् न इन्टरभ्यूमा, बोलाउनुहोस्, welcome छ, म रेडी छु, बोलाउनुहोस्, म आउँछु। मभन्दा कम पोल्यान्डमा कसैले ल्याएको छ ए ठोकेर भन्छु कि मभन्दा कम कसैले मान्छे ल्याएको छ भने मलाई भन्नुहोस्।
दावाका साथ भन्नुहुन्छ
र त्यसको लागि धेरै मान्छे मसँग जुड्न पाएको छन्।
तपाईँभन्दा कममा कुनै पनि मान्छेले मान्छे यहाँ ल्याउन सक्दैन, त्यो ल्याकत छैन।
छैन, छैन,
स्पष्ट पार्न चाहनुहुन्छ, दाबी गर्नुहुन्छ।
एकदम एकदम। र त्यसले मलाई बोलाउनुहोस्, एकदम मलाई बोलाउनुहोस्, म रेडी छु।
यस बारेमा पनि तपाईँलाई कसैले प्रश्न उठायो भने तपाईँ स्पष्ट पार्न तयार हुनुहुन्छ,
र त्यसले हो एकदम तयार छु।
तयार हुनुहुन्छ।
त्यसको लागि झन् मेरो दुश्मन पनि बढ्यो नेपालमा, म्यान पावरहरू रिसाए कि अमितजीले यसो गर्यो तपाईँ नगर्नुहोस् भनेर मलाई धेरैले बोलाए, जुन चिनेका म्यान पावरहरू छन्। प्रायः त म म्यान पावरहरूसँग एभोइड गर्छु, होइन, कि किन भन्दाखेरि कमन बिजनेस नभएकोले नगरौँ भनेर।
खै मैले अमितजी, तपाईँले एउटा नेपाली भएर, एउटा युवा भएर जोस जागरका साथ यहाँ व्यवसाय गरिरहनु भएको छ, यो एकदम उदाहरणीय, प्रशंसनीय।
हजुर,
आगामी दिनमा योजना के के छन् कृपया बताइदिनुहोस्।
पक्नु, म तपाईँलाई पहिला आन्सर दिन्छु किनभने पछाडि कुरा छुटेछ तपाईँलाई। तपाईँले भन्नुभयो मान्छेको गुनासो छ, मैले मान्छेबाट राम्रो शब्द सुन्नलाई मेहनत गर्छु, होइन? खानलाई भनेको चाहिने भने भात दाल तरकारी, मान्छेले हात खुट्टा भएको मान्छेले काम गरेर
तपाईँको काम गर्ने दौरानमा कहिलेकाहीँ प्रश्नहरू हुन्छन्, विरोधहरू हुन्छन्, त्यो विरोधलाई चिर्न सक्ने आफूसँग त्यो खालको ल्याकत हुनु पर्यो, क्षमता हुनु पर्यो, आफू स्पष्ट पार्न सक्नु पर्यो।
होइन, विरोध गर्नु भनेको ठिक छ के, मान्छेले बोल्दा ठिक छ, म के छु भनेर तपाईँलाई प्रश्न गर्दैछु त्यो, किनभने यो हाम्रो वार्तालाप जुन इन्टरभ्यू कसैले हेर्दाखेरि बुझोस्। र म रिक्वेस्ट गर्छु, म आफै आग्रह गर्छु, यदि कसैले सुन्नु भएको छ मेरो बारेमा नराम्रो भने कृपया मलाई सहयोग गर्नुहोस्, मसँग आउनुहोस्, भेट्नुहोस्, मलाई फोन गर्नुहोस्, मिस कल गर्नुहोस्, म फोन गर्छु।
यहाँ स्पष्ट हुनुहोस् भन्न चाहनुहुन्छ।
मेरो मोबाइल नम्बर म पोल्यान्डमा खुट्टा टेकेदेखि एउटै नम्बर छ। नर्मली गुगल गर्नुभयो भने
नम्बर चेन्ज गर्नुपर्ने अवस्था आएको छैन।
गर्दैन। जुन दिन म पोल्यान्डमा खुट्टा टेकेँ त्यहाँदेखि नम्बर छ। अमित कुमार यादब पोल्यान्ड हान्नुहोस् आउँछ। अब दुईवटा अमित आउन सक्छ, अनुहार हेरेर चिन्न सकियो होइन। नभए चाहिँ www.akyideamaker.com जानुहोस्, मेरो मोबाइल नम्बर।
उसो भए हामी यसरी पनि तपाईँको अमितको बारेमा विश्लेषण गर्न सकिन्छ। अमित कुमार यादब एक इमान्दार नैतिकमान नेपाली हो।
त्यो किन भन्दाखेरि त्यो म आफ्नो लागि हो। हेर्नु, मलाई चाहिँ चाहिएको हो खानलाई मान्छेलाई धेरै पैसो चाहिँदो रहन्छ। हात खुट्टा भएको मान्छेले कमाएर खान सक्छ र म चाहिँ त्यति हात खुट्टा छ र म मेहनती छु, म काम गर्न सक्छु भन्नाले खानलाई मलाई पुग्यो। त्यो बाहेक भन्दाखेरि मैले के भने तपाईँलाई सुरुमै, हुन त त्यो हाम्रो पर्सनल कुरोमा थियो, म पैसा उडेको हेर्छु, पैसो धेरै छ, काम जुन पनि गर्न सकिन्छ। तर मैले जुन पेसा जुन पनि काम भनेको जस्तै कि काम त सानो ठुलो हुँदैन होइन, के होइन, जस्तै कि अब जोसँग केही छैन होइन, उसले गएर फिजिकल काम गर्छन्।
जुन पनि काम भनेको के? कामलाई त सानो ठुलो खैर मान्छेको सोचाइमा भर पर्ने कुरा हो, काम त सबैको समानै हो।
जुन कला छैन, नयाँ मान्छे छ, काम छैन भने सबैभन्दा सजिलो अहिले पाउने भनेको फ्याक्ट्रीहरूमा काम हो, त्यो पनि म गर्न सक्छु। अब त्योभन्दा बढी ट्यालेन्ट भयो भने आज होइन, त्यो नर्मली यदि काम गर्नु पर्यो भने त्यसको लागि छ।
तपाईँ के आफै फ्याक्ट्री खोल्दै हुनुहुन्छ कि के छ
र मेरो लेभलमा त म बिजनेस गर्न सक्छु। मैले सेम रेस्टुरेन्ट
तपाईँको भिजन भनेको आगामी दिनमा जुनसुकै एउटा परिआएको खण्डमा कम्पनी पनि खोल्न सकिन्छ अथवा अर्को व्यवसाय पनि गर्न सकिन्छ भन्ने यही नै हो सार।
हो, तर चाहिँ मलाई चाहिँ यो पेसा मनपर्छ। किन भन्दाखेरि यसमा चाहिँ मान्छेसँग चाहिँ सम्पर्क हुन्छ।
इन्टरेक्सन हुन्छ।
मलाई चाहिँ मान्छेसँग जुन बोल्ने भेट्ने जुन छ नि त्यो खुब मनपर्छ। त्यो चाहिँ मेरो चाहिँ हो।
खैर अमितजी, हाम्रो पनि समय पनि अभाव छ, कृपया बताइदिनुहोस् आगामी दिनमा योजना के के छन्?
आगामी दिनमा योजना यस्तो छ, जुन बिजनेस छ मेरो त्यसलाई चाहिँ मैले निरन्तरता दिनेछु, गरिरहेको छु। तर जुन हाम्रो अहिले नेपालीको नाताले हामी जुन कुरा गर्दैछौँ, पोल्यान्डमा भएको नेपालीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, या त जुन हाम्रो हेरेर मलाई चिन्ने हुने छन् र मेरो बारेमा थाहा पायो भने पोल्यान्डमा हुनुहुन्छ या तपाईँको आफन्त कोही पोल्यान्डमा छ, केही सहयोग चाहियो भने अमित कुमार यादवलाई सम्झिन सक्नुहुन्छ। र मलाई सम्पर्क कसरी गर्ने भन्दाखेरि सबभन्दा सजिलो मैले जुन भने www.akyideamaker.com होइन, वेबसाइटमा जाने, त्यहाँ मेरो नम्बर पाउँछ।
वेबसाइटमा जाने,
या अमित कुमार यादब वार्सा पोल्यान्ड। अब त्यसमा चाहिँ अर्को, हजुर, अर्को अमित कुमार यादब भएकोले गाह्रो होला, यही भइरहेको छन् मान्छेले चाहिँ अमित कुमार यादब खोज्छन् अनि अर्कोलाई भेट्छ, उसलाई सम्पर्क गरेको हुन्छ, लास्टमा चाहिँ आउँदाखेरि सर त्यो भयो।
फेसबुकमा पनि तपाईँको कनेक्सन गर्न सकिन्छ।
अब अघि म कुरा कनेक्ट गर्न बिर्छु, अहिले चाहिँ के छ भने यहाँ मेरो नाममा दुई किसिमको फटाइ हुँदैछ। एउटा फटाइ हुँदैछन् जसले मेरो अमित कुमार यादब भनेर चाहिँ राम्रो रेफरेन्स लिएर चाहिँ बिजनेस पाइरहेको छन्, त्यो राम्रो कुरो हो। तर कसै कसैले के गर्दैछ भने त्यसलाई फुलफिल नगर्दाखेरि म अमित हो भनेर, अमित कुमार यादब मेरो नाम हो भनेर, किनभने तपाईँलाई मैले फर्स्टचोटि बाटोमा भेटेँ भने नमस्ते सर, नमस्ते सर, के नाम हो भनेर म चाहिँ कलश खरेल हो भनेर भन्यो भने तपाईँले त मलाई डकुमेन्ट हेराउनुहोस् त भन्नुहुन्न। तपाईँले आज चिनिएकोले ठीक छ
त्यो बाटोमा भेट्दा बित्तिकै कसैले भन्ने कुरा पनि भएन, त्यो जायज कुरा पनि रहेन।
है, नाम सोद्धाखेरि नाम त भन्ने हो नि त, डकुमेन्ट त्यस्तो भइरहेको छ। यति मात्रै कि म एकजना मान्छेलाई भेटेँ, आगामी दिनमा मेरो जुन छ त्यही लिगल सर्भिस जुन मेरो वाइफले हेर्छ त्यो चाहिँ एउटा प्रमोट गर्ने हो।
कृपया हाम्रो समय कम छ, कृपया आगामी दिनमा योजना के के छन् अर्को एक दिन हामी बहस गरौँ होला।
अर्को एजुकेसन कन्सल्टेन्सी, एजुकेसन कन्सल्टेन्सीमा पोल्यान्डको म गर्दैछु, पोल्यान्ड बाहेक अरू देशलाई चाहिँ प्रमोट गर्न चाहिँ अहिले प्लान गर्दैछु। मेडिकलको पहिला त्यति गरिएन, अब घरमै धेरै डाक्टर भएकोले मेडिकलमा प्रमोट गर्न चाहन्छु। मेरो ठुलो दाइ पनि डक्टर हुनुहुन्छ, भाइ पनि डक्टर हो।
के नेपालमै हुनुहुन्छ कि पोल्यान्डमा हुनुहुन्छ?
ठुलो दाइ चाहिँ एमडी इन ग्यास्ट्रोमा गरेर विराटनगरमा कोशी हस्पिटलमा काम गर्नुहुन्छ, क्लिनिक पनि खोलेको छ। भाइ चाहिँ डक्टर हो, युएसए डिबी परेर चाहिँ युएसए गएको छ कान्छो भाइ चाहिँ। हामी तिन दाजुभाइ हौँ। त्यस पछाडि चाहिँ म्यान पावर कन्टिन्यू गर्ने नै हो। पोल्यान्डको म्यान पावर अहिले चाहिँ त्यति राम्रो छैन डेटको कारणले होइन, जुन कि माग बढी छ। अहिले चाहिँ मलाई 20,000 भन्दा बढी नेपाली कामदारको माग छ।
यो सहजता हुनको लागि कति समय लाग्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यस बारेमा चाहिँ एम्बेसीसँग कुरा, हाम्रो परराष्ट्र मन्त्रालयसँग कुरा गर्दाखेरि अहिले नोभेम्बरमा चाहिँ आउटसोर्सिङ हुने कुरा थियो, त्यो पनि फिक्स भएको छैन, उनीहरू कोसिस गरिरहेको छ, कहिले हुने हो भन्न गाह्रो छ। अब म्यान पावरमा समस्या के छ भने मैले तपाईँलाई भने मभन्दा सस्तो कोही पनि ल्याएको छैन र मभन्दा बढी यहाँ चाहिँ कुनै पनि नेपालीलाई कुनै पनि कम्पनीले राम्रो देखेको छैन जति हामी गर्छौँ।
हामीले सबै नेपालीलाई।
तपाईँले सर्भिस गरेको कम्पनीमा तपाईँले दिएको कामदार नेपालीको रूपमा जुन कामदार दिनुभएको छ त्यो कम्पनीले तपाईँलाई सहज रूपमा एक्सेप्ट गरेको छ, स्वीकार गरेको छ, त्यही भन्नु खोज्नु भएको?
हजुर हजुर, हाम्रो त 2008देखि नै होइन, मैले भन्न खोजेको जुन नेपाली मैले ल्याएँ पोल्यान्डमा, जुन सर्भिस मैले दिँदैछु, जुन देखभाल मैले गर्दैछु, त्योभन्दा राम्रो अरू कम्पनीमा नेपालीले पाएको छैन भनेर, अरूले ल्याएको या आएकोमा छैन, पाएको छैन त्यो सर्भिस। त्यही भएर चाहिँ मलाई कसैले भन्न सक्दैन कि मैले ल्याएको मान्छेलाई हामीले हेरचाह गरेको छैन, लापरवाही गरेको छौँ, उनीहरूलाई चाहिँ भनेको जस्तो छैन। होइन, नेपालमा हामी
तपाईँको सेवामूलक हिसाबले गर्नुभएको छ,
कस्तो सेवामूलक भन्नाले?
उनीहरूलाई सहयोग गर्ने हिसाबले, उनीहरूलाई अन्तर्मनदेखि तपाईँको कुनै सपोर्ट चाहिएको छ सपोर्ट गर्ने हिसाबले गर्नुभएको छ भन्नु खोजेको।
हजुर हजुर, मैले भने तपाईँलाई अघि अस्ति पनि नेपालमा पनि धेरै मान्छेहरू मसँग रिसाएको छन् यो गर्दाखेरि। म चाहिँ जो आयो त्यसलाई लिने होइन।
तपाईँ व्यावसायिक अलावा कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ पोल्यान्डमा?
अब आबद्ध अहिले चाहिँ इनासमा छु, तर मेरो चाहिँ सोच के भने एनआरएनमा हो। किन एनआरएन भन्दाखेरि जुन एउटा एनआरएनको स्थापना भएको हो नि,
अहिले कुनै पनि एनआरएनको सक्रिय पदमा तपाईँ हुनुहुन्न,
छुइनँ, म हुन चाहेँ होइन।
कारण के थियो त्यस तपाईँको पदमा तपाईँलाई लगिएन अथवा भनौँ त्यसमा जान दिएन, के भयो कारण?
कारण के भन्दाखेरि जुन हाम्रो नेपालको राजनीति जुन नेपालबाट चलिआएको छ नि, हामी नेपाली जहाँ गए पनि हाम्रो सोच त्यही हुन्छ। हेर्नुहोस्, एनआरएनको कुरा गर्ने हो भने म 2006मा पोल्यान्ड आएको, 2006 या 7मा त्यसमा म कन्फ्युज छु। फर्स्टचोटि नेपाली मिटिङ भएको हो, नेपाली मिटिङ फर्स्टचोटि। त्यति बेला हाम्रो सुवेदीजी हुनुहुन्थ्यो, उदयजी, डाक्टर उदयजी हुनुहुन्थ्यो, अनि केही मान्छेहरू चाहिँ पोल्यान्डभन्दा बाहिरबाट आएको थियो। यहाँ जोन दाई हुनुहुन्थ्यो, जोन सापकोटा। नोभोटेलको पछाडिमा मिटिङ भएको मलाई सम्झना छ, म आएको थिएँ, भेटेँ, त्यो फर्स्टचोटि मिटिङ भएको। त्यस पछाडि एनआरएनको स्थापना भयो। त्यस पछाडि म 2008मा पोस्ट, 2009मा म पोस्टका दावेदार भएँ। त्यति बेलादेखि
कुन पोस्टको दावेदार कृपया बताइदिनुहोस् अहिले।
त्यति बेला चाहिँ म बाहिरदेखि म अध्यक्षकोमा लड्छु भनेर भने र त्यो अध्यक्ष पोस्टमा लड्छु भन्दाखेरि नै वातावरण बिग्रियो। त्यति बेला जुन नेपालको राजनीति छ, पहाडी, मधेसी, एजेन्ट, दलाल यस्ता कुराहरू आयो होइन। त्यस पछाडि
खै हामी विदेश आइसकेपछि सबै हामी नेपाली नै हौँ, कृपया त्यसलाई पहाडी मधेसीको रूपमा नल्याउँ होइन, त्यो रूपमा हामीले चाहिँ त्यसलाई मुखारित नगरौँ, त्यसरी नबुझौँ।
म त मलाई त्यो लाग्छ, मलाई त्यो लाग्छ। हजुर हजुर।
तर अन्तर हृदयदेखि भन्नुहोस्, तपाईँले खास के कारणले तपाईँलाई त्यो अध्यक्ष हुन दिएन?
अब यस्तो छ, मैले त्यसमा रिसर्च गरेँ, म एक्टिभ छु होइन, म एक्टिभ छु। अब सबैलाई नाम चाहियो, पोस्ट चाहियो। मैले हेरेको अस्तिको पनि एनआरएन चुनावमा जुन व्यक्ति आए, म चाहिँ सदस्य यो उपाध्यक्षमा लड्छु, म सचिवमा लड्छु भनेको उसको अनुहार मैले फर्स्टचोटि हेरेको यो 13 वर्षमा, त्यसपछि अहिले हेरेकै छैन। नेपालीको के छ भने पोस्ट चाहियो क्या। तर जुन मैले उपेन्द्र महतोको कुरा सम्झेको छु, एनआरएन उहाँले जुन सोचमा बनाएको थियो, उहाँले के भनेको थियो भने जुन मान्छे आफूलाई पुगिसकेको छ र बढी समय छ देशको लागि, नेपालको लागि, नेपालीको लागि के गर्छु त्यसमा इन्भल्भ हुनु पर्यो भन्छ। यहाँ हेर्छु
जति बेला तपाईँको पदमा उम्मेदवारी दिएका थिए तिनीहरूभन्दा तपाईँ सक्रिय हुनुहुन्थ्यो, जागरुक हुनुहुन्थ्यो, तिनीहरूको स्तरमा तपाईँको क्षमता प्रबल थियो, अब्बल थियो।
थिएँ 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 छु अहिले पनि भन्छु कि हाम्रो जुन पोल्यान्डको एनआरएनका, हजुर
उसो भए आगामी अधिवेशनमा यहीँबाट बताइदिनुहोस्, तपाईँलाई अवसर पनि छ, आगामी एनआरएनको अधिवेशनमा तपाईँ कुन पदको दावेदारी गर्नुहुन्छ?
यस्तो छ कि मैले त नेपालीलाई चाहिँ सेवा गर्ने हो, नेपाललाई सेवा गर्न चाहेको होइन, पद चाहिँदैन मलाई। एउटा चाहिँ टिममा होस्, पद कहिलेकाहीँ चाहिन्छ, हेर्नु है चाहिन्छ, त्यो मैले अहिले फिल गरेको त्यो चाहिन्छ।
काम गर्नको लागि, काम देखाउनको लागि त स्वाभाविक रूपमा पद चाहिन्छ।
त्यसैको लागि मैले के गरेँ भने 2009मा एउटा नराम्रो हाम्रो चाहिँ माहौल बन्यो, ल ठिक छ त्यति बेला सिद्धियो, त्यसपछि त्यस्तै चल्यो त्यस्तै चल्यो र म एनआरएनको जति पनि ग्लोबल कन्फरेन्सहरू भइरहेछन् सब एटेन्ड गर्छु। पोल्यान्डका हाम्रो एनआरएनले दुईटा गरेछन् एटेन्ड, अस्ति फ्राङ्कफुटमा गएको थियो, त्यसपछि यसपालि लक्जमबुर्गमा सबै गएको र म गइरहेको छु। जति पनि एनआरएनका एसोसिएसनहरू छन् चिनिरहेछन्। अस्ति अनि 2000 तपाईँको 13को कुरा हो,
तपाईँले बाहिरी रूपमा एनआरएनलाई सक्रिय रूपमा सहयोग सद्भाव व्यक्त गरिरहनु भएको छ।
हेर्नु पोल्यान्डमा पोस्टमा छुइनँ, बाहिर चाहिँ सबैले चिन्छन् पोल्यान्डका ग्लोबलका।
यो बताइदिनुहोस् आम दर्शक श्रोतालाई, आगामी अधिवेशनमा अमित कुमार यादब कुन पदमा उम्मेदवार दिँदैछ?
अब यस्तो छ, म त के भन्छु भने म एनआरएनमा आउन चाहेको हो। अब कुन पदमा भन्दाखेरि मेरो के छ भने, मेरो थिङ्किङ के छ भने let's get success together, सँगै मिलेर चाहिँ सफलता पाऊँ भन्ने एउटा मेरो थिम हो। अर्को जहाँ
भिजन त होला नि, यो पदमा म यसरी काम गर्छु भन्ने।
अर्को के भन्दाखेरि जहाँ समस्या छैन त्यहाँ समस्या नगरौँ, जहाँ समस्या छ त्यसको समाधान गरौँ। यसपालि पनि म एनआरएनको चुनाव हुनुभन्दा अगाडि नै डाक्टर सुवेदीजीलाई भेटेँ, मित्रलाल पारदेजीलाई भेटेँ, श्रीकृष्णजी हाम्रो एनआरएनको सचिव हुनुहुन्थ्यो, उहाँलाई भेटेँ। मैले के भने भने सर मलाई चाहिँ मेम्बर बनाइदिनुहोस्, एउटा टिममा आउन दिनुहोस्, सँगै मिलेर गरौँला। तर के भयो भने जब हुन्छ दिएन, जस्तो चाहिँ के भन्यो भने हुन्छ आउनुहोस् सँगै गरौँला भनेर भन्यो।
तपाईँलाई मेम्बर पनि बन्न दिएन।
त्यहाँ गएपछि त्यहाँको माहौल कस्तो भयो भने चाहिँ हुँदैन यो त्यो, अनि इलेक्सन हुने भनेर भन्यो। इलेक्सनमा पनि म लडेँ होइन। त्यसपछि चाहिँ अब दुईजना बढी भएपछि दुईजना हटिदियो भनेर भने दुईजना चाहिँ मलाई रेस्पेक्ट गर्ने, उनीहरूले मलाई छोडिदियो। अमित सर मभन्दा बढी गर्ने खालको छन्, ऊ दुईजना चाहिँ मैले ल्याएको कामदार हो क्या, फेरि हाम्रो चिकन फ्याक्ट्रीमा काम गर्छ, उनीहरूसँग टाइम छैन, सर तपाईँले गर्न सक्नुहुन्छ। अनि उहाँलाई चाहिँ अरू साथीहरूले हावा दिएर होइन तपाईँको अधिकार हो, तपाईँले छोड्नु हुँदैन भनेर तपाईँ बस्नुपर्छ भनेर राख्यो। अब हेर्नु, म गर्न सक्छु, म भन्छु कि पोल्यान्डको अहिले एनआरएनका
आगामी दिनमा पनि कुनै पनि जिम्मेवारी दिइन्छ भने तपाईँ सक्रिय भएर जिम्मेवारी वहन गर्न सक्नुहुन्छ।
सक्छु र अहिले पनि भन्छु, कम्पेयर गर्नुहोस् अहिलेको एनआरएन टिमको मान्छे र अमित यादव, कि म कम छु कि त्योभन्दा एक्टिभ छुइनँ, जेमा पनि किन पाइनँ? अब त्यो के छ भने हाम्रो नेपालको एउटा जुन हुन्छ प्रश्न हो, किन पाइएन, मेरो क्वेसन हो, किन पाइएन, किन म मेम्बर भएर चाहिँ काम गर्न सकिँदैन?
यो तपाईँको प्रश्न हो, किन पाइएन?
र अस्ति पनि अब यसलाई चाहिँ मैले कुरा ननिकालौँ होइन, किन हामी नेपाली नेपालीमा किन गर्नु भनेर, जबकि एउटा साधारण एउटा सदस्य भएर गरौँ त्यति बेला के भनियो भने मिल्दैन, जबकि त्यहाँ सदस्य मनोनयन गर्न मिल्छ। जस्तै कि तपाईँले भन्नुहुन्छ मैले सदस्य मलाई दिनु भन्दाखेरि उहाँहरूले के भन्यो भने मिल्दैन, यति नै हो उति नै हो, यसो भयो। लास्टमा जस्तै कि हाम्रो एउटा उच्चको रहेछ, उहाँलाई परदेशी केटो भनेर भन्छ, नाम चाहिँ के हो मलाई राम्रोसँग थाहा छैन, के खड्का हो, उहाँ चाहिँ मनोनित मेम्बरमा आउनु भएको छ होइन। टिममा भएर मैले काम गर्न चाहेको हो र अहिलेको जुन एनआरएनमा छन् मैले ल्याएका मान्छेहरू नै छन् भने म किन पाइनँ क्वेसन छ। कि म सुरुदेखि छ हो, मेरो गुनासो हो 2006 हो, त्यो त भनौँ न, त्यो त कस्तो भन्दाखेरि मैले त्यसमा चाहिँ यसो अलिकति जुन नेपालीहरू छन् हाम्रै एनआरएनकै टिमलाई सोधेँ किन यस्तो भएको हो भनेर, कि म फटा हो कि म नराम्रो हो कि सुधार्नुपर्छ भन्दाखेरि होइन अमितजी त्यस्तो होइन, तपाईँ एक्टिभ हुनुहुन्छ, तपाईँ आउनुभयो भने डर छ कि उहाँको
तपाईँलाई गुनासो, अन्तर हृदयदेखिको गुनासो। तपाईँ एक्टिभ भए के कारणले दिएन त? तपाईँको मनमा के गुन्जाइस भइरहेको छ अहिलेसम्म?
पोस्ट हराउँछ नि त, अध्यक्ष पोस्ट खान्छु, मेरो नाम हुन्छ, म पोस्टमा हुन्छु भन्ने भयो नि त। मैले त पोस्ट पनि चाहिँदैन, मलाई काम गर्न टिममा दिनुहोस्, टिममा नाम, जस्तै कि अहिले म इनासमा छु होइन, म हजुर हो, जस्तै म इनासमा छु, मैले अध्यक्षको पोस्ट त मागेको होइन।
केवल कुनै पनि एउटा जिम्मेवारी दिनुहोस् भन्नु मात्रै भएको तपाईँले।
श्रीकृष्णजीले मलाई एनआरएनको एक्सिडेन्ट पछाडि जुन चुनाव पछाडि 2-3 दिन पछाडि मलाई उहाँले बोलाउनु भयो, अमितजी इनासमा आउनु, मैले होइन सर नआउँ, होइन आउनु आउनु गर्नु, मैले फेरि एनआरएन जस्तै होला, पछाडि तपाईँहरूले चाहिँ आउनुहोस् आउनुहोस् सँगै गरौँला भन्नुहुन्छ, लास्टमा चाहिँ तपाईँहरू दिनुहुन्न भन्दाखेरि अनि उहाँले भन्नु होइन होइन त्यस्तो हुँदैन, आउनुहोस् के लिनुहुन्छ, मैले जुन पोस्टमा राखिदिए पनि हुन्छ भनेपछि मेरो फेभरेट के, मलाई के लाग्छ भने पोस्ट भनेको लिनको लागि मात्रै लिने होइन कि त्यसको जिम्मेवारी र त्यसमा के गर्न सक्नुपर्ने क्षमता हुनु पर्यो, के गरेर देखाउनु पर्यो।
मलाई जिम्मेवारी दिनुहुन्न भनेर तपाईँले पहिले नै जिज्ञासा गर्नुभएको रहेछ। जिम्मेवारी वहन गर्नको लागि
त्यो के भन्दाखेरि टुरिज्म हो।
काम गरेर देखाउनु पर्यो। पोस्टमा जाने भनेको जिम्मेवारी वहन गर्दै काम गर्दै जनसेवा गर्ने।
मलाई लाग्छ कि म नेपालको, हजुर मलाई के लाग्यो भने म नेपाल, मेरो सोच पनि हो, गरिरहेको पनि छु, ठुलो स्केलमा गरेको छैन, त्यो गर्छु, अलिकति समय लाग्छ। मैले नेपालको टुरिज्म र कल्चर पोल्यान्डमा प्रमोट गर्न चाहेको म गरिरहेको छु। अब यो 24 तारिकमा यहाँ सेलेस्तोन भन्ने सिटीमा गएर म स्कुलमा प्रोग्राम देखाउँछु, नेपालको बारेमा बच्चाहरूलाई नेपाली नाच गरेर देखाउँछु, म त्यो बारम्बार गरिरहेको छु, मौका मिल्ने।
उहाँको संस्कृति, पहिचान, नेपाली मौलिकतालाई तपाईँले यहाँ उजागर गर्नु खोज्नु भएको छ।
हजुर हजुर, अस्ति तपाईँले मेरो फेसबुकमा हेर्नुहुन्छ, अस्ति कार्चिपमा हामीले नेपाली खाना त्यो दियौँ। मैले 2017मा अस्ति नेपाली टोपी दिएँ प्रोग्रामहरूमा। मेरो कल्चर प्रोग्राम चाहिँ सोच छ लगाएर गरिरहेको छु अहिले पनि, तर चाहिँ सक्दो हरेक महिना या महिनामा दुईचोटि गर्ने सोच छ। इनासमा पनि छु, म गरिरहेको छु। एनआरएनमा मभन्दा पुरानो कोही छ कि मैले कम्पेयर गर्नु न, म साथीहरूलाई सबैलाई भन्छु पोल्यान्डमा भएको कम्पेयर गरोस् अमित यादव र अरू एनआरएनको मेम्बर के
अमित कुमार आउनुपर्ने जिम्मेवारीमा अरू आइदियो, तपाईँले त्यही आभास भएको छ अहिलेसम्म पनि।
आइदियो हो हो छ होइन। किन म आउन पाइनँ, किन म छुइनँ टिममा, किन म काम गर्न सक्दिनँ भन्ने चाहिँ मेरो क्वेसन हो।
अन्तर हृदयदेखि नै तपाईँले गुनासो आइरहेको छ मनभित्र, मलाई किन काम गर्न दिएन, मलाई किन जिम्मेवारी दिएन, म त्यो हैसियतमा त्यो ल्याकतमा भएको मान्छेलाई किन बाइपास गरियो भन्ने तपाईँको मनमा जागृत भएको छ।
छ, हजुर छ, दिएन दिएन। अब यति मात्रै होइन, अब अर्को फटाइ म तपाईँलाई भन्छु, हेर्नुहोस् के भयो। 2013 या 14 को कुरो हो, त्यति बेला चाहिँ ग्लोबलबाट चाहिँ टास्क फोर्समा चाहिँ पोल्यान्ड म चाहिँ राम थापाजी हुनुहुन्छ, तेन्जी शेर्पाजी हुनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्टमा थिएँ। उहाँहरूले अमितजी तपाईँ टुरिज्म प्रमोट गर्दै हुनुहुन्छ, तपाईँलाई टास्क फोर्समा राख्छु भनेर मलाई टास्क फोर्समा राखिदियो। टास्क फोर्समा वेबसाइटमा आउने बित्तिकै यहाँका पोल्यान्डका टिमहरूले, एनआरएन टिमले उनीहरूले चाहिँ गुनासो किन अमित यादब, किन अमित यादब, यो होइन त्यो होइन भनेर भन्यो। त्यति बेला मैले मेम्बरसिपको लागि एप्लाई गरेँ होइन, मेम्बरसिप पनि मलाई 3 महिना पछाडि दियो, दिएन। लास्टमा के भन्यो, दिनै चाहेन।
समय उपलब्ध गराइदिएन।
अनि मैले लास्टमा भने, मलाई चाहिँ सबैले भन्न थाल्यो अमित यो तिम्रो लडाइँ हो, तिमी मिडियामा आउनुपर्छ। किन मिडियामा जानु? अनि मैले भने सर बाध्यता छ, अब दिनु भएन भने किन भनेर भन्नुपर्छ, नभए त म मिडिया जानुपर्छ। अनि बल्ल मलाई कार्ड दियो। त्यो त आयो कार्डको कुरो होइन, त्यति बेला चाहिँ कार्ड चाहिँ बल्ल दियो। अब हेर्नुहोस् अहिले यो वर्ष त्यस्तै भएछ, जस्तै कि टास्क फोर्समा हाम्रो आनन्द घिमिरेजीलाई दिनुभएको छ, उहाँहरूले चाहिँ अलिअलि उफ्रे।
अब तपाईँ टु the पोइन्टमा आउनुहोस्।
हजुर
अबको आगामी अधिवेशनमा एनआरएनमा तपाईँ कुन पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ, कृपया स्पष्ट पारिदिनुहोस्।
हजुर, कुन पदमा एनआर दिन्छु भन्दाखेरि म त टिममा आउन चाहेको हो, काम गर्न चाहेको हो होइन। मलाई लाग्छ कि म जुन पनि पोस्टको लागि सही छु र म गर्न सक्छु र गर्न सक्छु।
उम्मेदवारी दिन सक्नुहुन्छ,
उम्मेदवारी दिन त धेरै पनि दिन्छन्, तर मेरो त्यो सोच चाहिँ पोस्टमा आएर बसेर मात्रै होइन, काम गर्न हो। एनआरएन पोल्यान्डले
त्यो काम गर्ने इच्छा शक्ति, दृढ इच्छा शक्ति तपाईँसँग छ,
छ र सक्छु, गर्न सक्छु, त्यसको लागि सक्छु, चाहन्छु, सक्छु।
त्यो गरेर तपाईँ देखाउन सक्नुहुन्छ, चाहनुहुन्छ।
र त्यसले गर्दाखेरि एउटा जुन हजुरले भन्नुभयो नि कि मैले तपाईँलाई त्यही भने कि पोस्ट चाहिँदैन, मलाई पोस्ट चाहिएको छैन, तर तपाईँले भन्नुभयो काम गर्नलाई चाहिन्छ। जस्तै कि अहिले पनि नर्मली कुरा गर्दाखेरि मेरो साथीहरूले भन्छन् जुन एनआरएनका पोस्टमा छन्, उनीहरूले के भन्छ भने हामीले संस्थाले गरेछौँ। मैले भन्छु त्योभन्दा बढी मैले गरेको छु, कम्पेयर गर्नुहोस्। मैले अस्ति पनि भने, अहिले पनि भन्दैछु नि त, यहाँ कम्पेयर गर्नुहोस्। अमित यादव होइन, तपाईँ त व्यवसाय हो, व्यवसायले गर्नुभयो, व्यवसायले गरे पनि म चाहिँ नेपालीलाई पनि गर्दैछु त्यो पोस्टमा।
व्यवसाय गरे पनि तपाईँको जागिर गर्ने नेपाली त नेपाली नै हो नि।
हो नि त, र मैले गरेको छु। मैले अस्ति पनि भने, तपाईँले मलाई प्रुफ भन्नुभयो, म धेरै प्रुफ दिन सक्छु।
कृपया यो विषयमा हामीले पहिले पनि तपाईँसँग प्रश्न गरिसकेका छौँ, अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अन्तमा अब के भन्न चाहन्छु भने पोल्यान्डमा भएको नेपालीहरू कसैलाई केही समस्या छ कानुन सम्बन्धी, काम सम्बन्धी, बस्न खान साँच्चैकै चाहिँ गाह्रो छ भने सम्पर्क गर्नुहोला। यो एउटा कुरा भयो। अर्को चाहिँ कोही यहाँ आएको छन् बिजनेस व्यापार गर्न चाहन्
अमित कुमार यादव सम्पूर्ण नेपालीको लागि यहाँ उपस्थित छ, आसीन छ।
छ हजुर, कोही चाहिँ केही गर्न चाहन्छन् सानो पैसा लिएर, सानो बजेटदेखि ठुलो बजेटमा, उनीहरूलाई थाहा छैन भने मलाई सम्पर्क गर्न सक्छ। यो 13 वर्षमा जुन मैले ज्ञान पाएको छु त्यो म उहाँसँग सेयर गर्न चाहन्छु। र आफूसँग कानुनी नलेज नभएकोले मभन्दा माथिल्लो तहको पनि मेरो साथी छ, पार्टनर छ, त्योसँग म भेटाइदिन सक्छु, चाहन्छु, भेट्न सक्छु र चाहन्छु पनि होइन। त्यस्तै अलरेडी आइरहेको छन्। अर्को एउटा खुसी कुरो के छ भने धेरै नेपालीहरू आउँछन् सल्लाह लिनलाई होइन। त्यो चाहिँ मेरो गर्वको कुरो हो, मलाई मान्छे मन पराउँछ भन्ने चाहिँ लाग्छ। त्यो मलाई चाहिँ गर्दाखेरि त्यो खुसी आउँछ होइन।
हस् मनिष अमितजी, धेरै धेरै धन्यवाद, तपाईँको विशेष समय दिएर हामीलाई सहयोग गरिदिनु भयो, हाम्रो संवादमा सहयोग गर्नुभयो, हामी अन्तर्मनदेखि आभार व्यक्त गर्न चाहन्छौँ।
Thank you, धन्यवाद। हजुर, धन्यवाद।
आदरणीय दर्शक श्रोताहरू, यतिन्जेलसम्म हामीलाई समय दिएर हाम्रो अन्तर्संवादलाई धेरै चासोपूर्वक सुनिदिनुभयो, हामी धेरै धेरै आभारी छौँ। अर्को समय यसै समयमा हामीले अर्को पाहुना लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म प्राविधिक साथी विद्युत शर्मासहित म कलश खरेललाई बिदा दिनुहोस्।